सलक्क परी धोएपछि त्यसपछि पकाउँदैछु सलक्कै गाइस। अब तयार हुँदै आयो। Hello guys, good morning everyone, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि मेरो गाउँमा। आज चाहिँ म यहाँ कुक गाइस, म चाहिँ यहाँ कुकिङ गर्दैछु। आज चाहिँ हाम्रो फेरि खानेको भ्लग हुनेछ गाइस। यहाँ चाहिँ मैले यहाँ कुखुरा बनाउँदैछु गाइस। एउटा ब्रोइलर ल्याएको थियो हामी चाहिँ। यो चाहिँ पोलेको मासु अलिक मिठो हुन्छ भनेर चाहिँ मैले पोलिरहेको छु गाइस। यो चाहिँ अब तयार भइ हुँदै आएको छ। अब यसलाई सलक्कै एकचोटि सलक्क परी धोएपछि त्यसपछि तयार हुन्छ हाम्रो कुखुराको मासु गाइस। यो आज सलक्कै पकाएर खानुपर्ने हुन्छ गाइस यो चाहिँ। अब मैले चाहिँ मासु काट्नेछु गाइस यहाँ सलक्कै परी। यता भात पाकिरहेछ भने यता दाल पाकिरहेछ गाइस। अब मासु चाहिँ एकछिनपछि सलक्कै भुटेर पटलक्कै खानुपर्छ। यस्तै छ गाइस, खानेको जिन्दगी दुःख गर्नुपर्छ, दुःख नगरे सुख हुँदैन भन्छन् गाइस। तर हाम्रो जिन्दगीमा सुख नआउला जस्तो छ हौ गाइस, खालि दुःखै दुःखमा जिन्दगी बित्ला जस्तो छ है, गाह्रो छ। हाम्रो सुत्ने ठाउँ चाहिँ यस्तो छ है, पुरै अब धुलै धुलो भएछ यता। अब यसलाई फेरि मजाले मिलाउनु पर्ने चाहिँ हुन्छ गाइस यसलाई। म चाहिँ अब मासु पकाउने छु गाइस। मासुमा चाहिँ मैले चाहिँ यहाँ तेल हालिसकेँ। अब आजलाई चाहिँ प्याज रहन्छ गाइस, यो लसुनले काम चलाउनु पर्ने हुन्छ। यसरी बेसार पकाउँदैछु सल्लाक्कै गाइस। अब तयार हुँदै आयो हाम्रो तरकारी चाहिँ। यो आगोमा पकाएको मासु चाहिँ अलिकति पकाउनलाई गाह्रो भए पनि तर खाना चाहिँ एकदम टेस्टी हुन्छ। एकैछिन 3-4 मिनट यसलाई छोप्ने हो, त्यसपछि हाम्रो तरकारी तयार हुन्छ गाइस। दाल र भात तयार भइसक्यो। आजलाई चाहिँ यति नै हो गाइस, अचार सचार नपकाउने हो आज।
हाम्रो खाना खाने बेला भइसकेको छ गाइस। यहाँ सलक्काबारी अब खाना खानेछौँ हामी चाहिँ सलक्काबारी। हामी चाहिँ भात खान्छौँ गाइस, सलक्काबारी मासु भात सलक्क खान्छौँ। हाम्रो कान्छा दाले चाहिँ यहाँ बुक हान्दै हुनुहुन्छ सलक्काबारी। यहाँ यसरी पुगाउनु पर्ने हुन्छ गाइस। ढुङ्गामा एकदम मिलाएर हान्नुपर्छ, अलिकति मिस्टेक भयो कि फेरि उयो हुन्छ, डेन्जर हुन्छ। यहाँ हम्बर हान्नेमा चाहिँ हाम्रो यो कान्छा एकदम माहिर छ, 12 वर्षदेखि काम गरेको भन्छ खानीमा चाहिँ।
तपाईँले खानिमा काम गर्नुभएको हो कति वर्ष भयो?
बिस्तारी बिस्तारी केटा बिस्तारी। यहाँ ढुङ्गा बाँड्ने कार्यक्रम चलिरहेको छ गाइस सर्लक्क पारी। आज 2 दिनको ढुङ्गा बाँड्दैछौँ चाहिँ। हेरौँ अहिले कति फुट हुन्छ। खानीमा चाहिँ मजाले काम चलिरहेको छ गाइस। अहिले चाहिँ 3-4 बजीको समयतिर मजाले काम चलिरहेछ। कतिसम्म हो गाइस, हिसाब गर्दैछौँ हामी चाहिँ यहाँ ढुङ्गाको हिसाब कति कति भागमा कति कति परेछ भनेर। यता चाहिँ 169 फुट समथिङ समथिङ यस्तै यस्तै भएछ। 2-3 दिनको ढुङ्गाको गाडी चाहिँ 8जनालाई 170 फुट 180 फुट समथिङ पुग्छ होला सायद। यो चाहिँ 3 दिनको ढुङ्गा हो।
167।
फाइनली गाइस ढुङ्गा बाँड्न सकिसकेको छ। ढुङ्गा चाहिँ 200-200 फुट पुगेछ 2-3 दिनको ढुङ्गा चाहिँ गाइस। भारी मिलाउनेतिर लाग्दैछौँ हामी चाहिँ सर्लक्क परी। यहाँ यतातिर यी यो धोमे भाइको भारी सर्लक्क यहाँ मिलाउँदैछ, यसरी मिलाएर बोकिरहेछ धोमेले। त्यसरी यता हाम्रो मामा। अब हामी चाहिँ हिँड्ने तर्खरमा छौँ गाइस। अब चाहिँ साँझ पर्दै आयो, त्यही भएर पनि अलि क्यामेरा क्वालिटी लो हुँदै गएको छ गाइस। यस्तै छ।